साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो र एकमात्र अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 94औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग कवि, गीतकार तथा कथाकार रमेश क्षितिजज्यू हुनुहुन्छ। ललितपुरबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी भर्खरै बजारमा आएको उहाँको पहिलो कथा सङ्ग्रहसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्नेछौँ। साथसाथै समय रहे खण्डमा अन्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब पनि म आजका पाहुना कवि गीतकार रमेश क्षितिजज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
गीतकार र कविको रूपमा विशिष्ट पहिचान बनाउनुभएका रमेश क्षितिजज्यूको पहिलो कथा संग्रह एउटा माई नगरमा प्रकाशनमा आएको छ। हिजो असोज 18 गते शुक्रबार काठमाडौँमा आयोजित एक समारोहका बीच सो कथा संग्रहको लोकार्पण गरिएको थियो। यस कथा संग्रहलाई बुक हिल प्रकाशनले बजारमा ल्याएको हो। 40को दशकबाट कविता र गीतमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका कवि तथा गीतकार क्षितिजको यसअघि तीनवटा कविता संग्रह प्रकाशित छन्, जसमा अर्को साँझ पर्खेर साँझमा 2057, घर फर्किरहेको मानिस 2069 र पर्वत पर्वतमा बटुवा घाम 2079 रहेका छन्। यसका अतिरिक्त आफै आफ्नो साथी भए 2063 गीत कविता संग्रह र एउटा गीती एल्बम क्षितिज 2068 बजारमा आइसकेका छन्। कविता संग्रह घर फर्किरहेको मानिस 2072 सालमा हिन्दी भाषामा पनि अनुवाद भएर प्रकाशनमा आएको छ। सानै उमेरबाट अर्थात् 4 कक्षा पढ्दा ताकै कविता मार्फत उहाँले आफ्नो साहित्य लेखनको यात्रा आरम्भ गर्नुभएको थियो। 6 कक्षा पढ्ने बेलासम्ममा उहाँले नाटक पनि खेल्न थालिसक्नु भएको थियो। कथा लेखनमा रुचि भए पनि बिस्तारै उहाँले आफूलाई कविता र गीत लेखनमै केन्द्रित गर्नुभयो। वर्षौं अघिको त्यही अधुरो सपनालाई साकार पार्दै अहिले उहाँ पहिलो कथा संग्रह लिएर पाठक माझ आइपुग्नु भएको छ। सन् 1969मा सल्यानमा कवि क्षितिजको जन्म भएको थियो। सल्यानमा जन्म भए पनि उहाँको बाल्यकाल भने दाङको हेकुली गाउँमा बितेको थियो। माध्यमिक तहसम्मको पढाइ पनि उहाँले सोही ठाउँबाट पूरा गर्नुभएको थियो। विक्रम सम्वत 2047 सालमा रेडियो नेपालमा तिर्खाएको काकाकुल सरी भयो।
गीतको गीत रेकर्ड गराएर उहाँले सांगीतिक सहकार्यको सुरुवात गर्नुभएको थियो। शान्तिराम राईको संगीत रहेको सो गीतमा चर्चित गायक राजेश पायल राईको आवाज रहेको छ। त्यसैगरी भरत लामाको संगीत र राजेश पायल राईकै आवाज रहेको विक्रम सम्वत 2050 सालमा रेडियो नेपालमै रेकर्ड भएको नमाग मसँग सहारा नमाग बोलको गीतले उहाँलाई रेडियो नेपालबाट उत्कृष्ट गीतकारको रूपमा सम्मान दिलाएको थियो। यसका अलावा नेपाल प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय कविता महोत्सव 2051मा प्रथम, राप्ती साहित्य पुरस्कार 2068, राप्ती म्युजिक अवार्ड 2069, मोहन स्मृति सम्मान 2068, नेपाल सरकारबाट उत्कृष्ट निजामती पुरस्कार 2069, स्थानीय विकास अवार्ड 2070, राप्ती सांस्कृतिक सम्मान 2071 लगायत सम्मान तथा पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। हालसम्म उहाँका 100 भन्दा धेरै गीतहरू विभिन्न गायक गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। कवि क्षितिजले सरकारको निजामती सेवामा रहेर पछिल्लो 24 वर्षदेखि सेवा पुर्याउँदै आउनु भएको छ। विक्रम सम्वत 2043 सालबाट नेपाल ल क्याम्पस मार्फत उच्च माध्यमिक तहको अध्ययन सुरु गर्नुभएका गीतकार क्षितिजले त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। हाल ललितपुर बस्दै आउनुभएका यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि तथा गीतकार रमेश क्षितिजज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 94औं श्रृङ्खलाको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी भर्खरै बजारमा आएको उहाँको पहिलो कथा संग्रह सहित नेपाली कथाका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना, युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 94औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि कवि, गीतकार र अहिले कथाकारको रूपमा आउनुभएका रमेश क्षितिजजी हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार सबैजनालाई हार्दिक अभिवादन।
आराम हुनुहुन्छ सर?
एकदम राम्रो छु, ठिक छ।
हिजो मात्रै कार्यक्रम यहाँको विमोचन थियो, दौडधुप चलिरहेको अवस्थामा पनि हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरिदिनु भएको छ र हाम्रो कार्यक्रमलाई एकदम भए पनि अगाडि बढाउन जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र संयोगको कुरा चाहिँ योभन्दा अगाडि सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुकबाट कार्यक्रम चलाउँदाखेरि 98 श्रृङ्खलामा तपाईँ जोडिनु भएको थियो, अहिले साहित्य पोस्टमा 94मा भनेको अन्तिम अन्तिममै जोडिनु भएको छ। यो एउटा संयोग पनि रहेको छ। सर, अब मैले सुरुवातमै जोड्न चाहेँ, एउटा कवि गीतकारको रूपमा यहाँ परिचय भइरहेको अवस्थामा, पाठकहरूले त्यसरी नै पढिरहेको, त्यसरी नै सुनिरहेको अवस्थामा यो अचानक कथाहरू लिएर आउँदै गर्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, त्यहाँबाट सुरु गरौँ सर।
धन्यवाद। खासमा चाहिँ मैले कथाहरू पहिले पनि लेख्थेँ, धेरै वर्ष अगाडि, 30-35 वर्ष अगाडि। तर कविताप्रति एक प्रकारको मलाई अलि बढी मोह थियो। कवितालाई म अहिले पनि मन्त्र भन्छु, आत्माको आवाज भन्छु। कविताले चाहिँ मानिसको जीवनमा रूपान्तरणको काम गर्न सक्छ भन्ने एकदम ठुलो विश्वास थियो। त्यो कारणले एउटा त्यो कुरा भयो। अर्को चाहिँ समय व्यवस्थापनको हिसाबले पनि कविता यहाँ कुनै गाडीमा बस्दा बस्दै, बसमा हिँड्दा हिँड्दै, कहीँ उभिँदा उभिँदै पनि एक खालको चिन्तन गर्ने तपाईँसँग समय हुनसक्छ, त्यो पनि सुविधाजनक थियो। त्यो कारणले कविताको मोह र समय व्यवस्थापनको सहजता कारणले धेरै वर्ष, धेरै दशक चाहिँ म कवितातिरै लागिरहेँ, कविताकै प्रेममा म भुलिरहेँ। तर यति धेरै कुरा मेरो हृदयमा थियो कि मलाई चाहिँ अरू विधामा गएर पनि जुन कुरा मैले कवितामा भन्न सकिरहेको थिएन, सहजता भएको थिएन, त्यो कुरालाई म कथामा पनि भनी हेरौँ न त भन्ने मलाई लाग्यो र मैले पुरानो त्यो झन्डै झन्डै कहाँ कहाँ हराइसकेको कथाकारलाई चाहिँ खोजेर फेरि लिएर आएँ र त्यसको परिणाम चाहिँ एउटा माई नगरमा भन्ने कथा सङ्ग्रहमा देखिनेछ।
जस्तो हिजो मात्रै विमोचन हुन त अस्तिको हप्ता थियो, विविध कारणले गर्दाखेरि भनेको प्राकृतिक कारणले गर्दाखेरि चाहिँ सरेको थियो। हिजोको विमोचन कस्तो रह्यो, के कस्ता प्रतिक्रिया आयो त्यहाँनिर, त्यो पनि थोरै जोडौँ न सर।
हिजोको विमोचन चाहिँ अब समय सारिसकेपछिको दोस्रो हामीले चाहिँ फिक्स गरेपछि भएको चाहिँ समय हो। यसमा चाहिँ खास गरी हामीले छोटो छरितो कार्यक्रम हामीले गरेका थियौँ र यो किताबको बारेमा चाहिँ आख्यानकार कुमार नगरकोटीले बोल्नुभएको थियो। मैले सामान्य धन्यवाद, छोटो धन्यवादका केही शब्दहरू र आफ्नो विचार राखेको थिएँ। त्यसपछि चाहिँ मेरो 6-7वटा गीतहरू हाम्रो विश्व नेपाली जो अत्यन्त राम्रो गायक हुनुहुन्छ उहाँले मेरा गीतहरूलाई प्रस्तुत गर्नुभएको थियो र यो कार्यक्रमको चाहिँ छोटो छरितो कार्यक्रम हामीले गरेका थियौँ। राम्रो सहभागिता त्यसमा रहेको थियो र धेरैले चाहिँ जिज्ञासा के भने एउटा कवि लामो अवधि चाहिँ कविता लेखिरहेको कविले चाहिँ आख्यानतिर किन आएको अथवा चाहिँ आख्यानमा कुन चाहिँ नयाँ कुराहरू लिएर आएको होला भन्ने जस्तो केही जिज्ञासाहरू थिए, जुन कार्यक्रमको सन्दर्भमा पनि त्यो देखियो र एउटा रमाइलो माहौल, एउटा उत्सव पर्व जस्तो बनाएर हामीले चाहिँ त्यो कार्यक्रमलाई प्रस्तुत गऱ्यौँ। राम्रो प्रतिक्रिया प्राप्त भएको छ।
अब त्यो किन आयो भन्ने कुरा पक्कै पनि यहाँ फेरि पनि सोध्न मिल्ला। जस्तो लामो अघि पनि हुन त थोरै थोर बहुत कुराहरू आए। जस्तो एउटा कवि चाहिँ आख्यानमा आइरहँदाखेरि चाहिँ हाम्रो यस अघिको हाम्रो कार्यक्रमको पाहुना चाहिँ श्यामल अधिकारीज्यूले के भन्नुभएको थियो भने अलिक अगाडिको कार्यक्रममा चाहिँ एउटा कवि चाहिँ यदि आख्यानमा प्रवेश गर्यो भने उसले त्यसलाई अलिक बेसी काव्यिक बनाउन सक्ने सम्भावना रहन्छ भन्ने खालको उहाँले कुरा थियो। तपाईँको यो कथा लेखनको अनुभव कस्तो रह्यो, यहाँले कसरी कतिको काव्यिक बनाउने कोसिस गर्नुभएको छ अथवा के छ अवस्था त्यो कथाहरूमा, त्यो पनि थोरै जोडौँ न सर।
मेरो पनि झन्डै झन्डै श्यामल दाई जस्तै एउटा विश्वास हो कि हामी कवितामा लामो समय चाहिँ खर्च गरिसकेपछि त्यसका प्रभावहरू अरू विधामा जाँदाखेरि पनि हामी बोकेर जान्छौँ। त्यो एउटा कुरा भयो। तर कहिलेकाहीँ के हो भने त्यो प्रभाव चाहिँ धेरै भयो भने जुन विधागत शुद्धता हुन्छ, विधागत चाहिँ सौन्दर्य हुन्छ, त्यसमा फेरि अर्को प्रभाव पनि पर्ने सम्भावना उत्तिकै हुन्छ। त्यो कारणले त्यसको राम्रो कुरालाई चाहिँ अर्को विधामा पनि लैजानुपर्छ, तर त्यसको प्रभाव यति गहिरो नहोस् कि फेरि अर्को विधाको जुन आफ्नो सौन्दर्य हुन्छ, जुन मौलिकता हुन्छ, त्यसलाई चाहिँ कमजोर नगराओस्। म यो दुइटै कुरामा सचेत थिएँ र कविताको काव्यिकता र कविताको सौन्दर्य, कविताका बिम्ब, तिनी मेटाफोरहरू मैले चाहिँ कथामा प्रयोग पनि गरेको छु र सँगसँगै म के कुरामा सचेत पनि भएको छु भने त्यो धेरै वर्ष धेरै दशकसम्म चाहिँ कविता लेखेरको कविको फेरि पुरै प्रभाव आएर कथा पनि त्यही खालको नहोस् भन्नका लागि मैले त्यो कविलाई छुट्टै अर्को स्थानमा राखिदिएर यहाँ चाहिँ कथाकार तर कविताका केही मौलिक सौन्दर्यहरूलाई पनि प्रयोग चाहिँ गर्नुपर्छ भन्ने हिसाबले मैले त्यसरी अलि सन्तुलित हिसाबले गएको जस्तो मलाई लाग्छ।
जस्तो अहिले नेपाली साहित्यमा के पनि चलन देखिन्छ भने यो हुन चाहिँ हाम्रो अध्ययनकै कुराहरूले पत्ता लगाएको कुरा के भन्दाखेरि जस्तो एउटा कवि चाहिँ कविता लेखिरहेको छ, गीतकार गीत लेखिरहेको छ, तर विशेष गरी अब जतासुकै जेसुकै भने पनि नेपाली साहित्यको बजार चाहिँ आख्यानले लिड गरिरहेको अवस्थामा कहिलेकाहीँ त्यो बजारको मोहले पनि कविलाई आख्यानमा आउने एउटा लोभ देखाउँछ। यहाँको त्यस्तो हो होइन अथवा के छ, त्यो पनि थोरै जोड्नु न सर।
त्यो उठिरहने प्रसङ्गहरू स्वाभाविक प्रसङ्ग हो भन्ने मलाई लाग्छ। आख्यानको पाठकहरू धेरै हुनुहुन्छ भन्ने मलाई पनि लाग्छ, किनभने कविता जति प्रति छापिन्छ, जति ठाउँ पुग्छ, त्योभन्दा बढी प्रति चाहिँ पुस्तक आख्यानको छापिरहेको, आख्यान पढिरहेको, अलि ठुलो मासमा गइरहेको पाइन्छ। तर यसलाई चाहिँ कसरी हेर्नु हुँदैन भन्ने मलाई लाग्छ भने कवितालाई आख्यानसँग दाँज्नु हुन्न भन्ने मलाई लाग्छ। त्यस्तै आख्यानलाई गीतसँग दाँज्नु हुँदैन। यसका आफ्ना आफ्ना मूलभूत सौन्दर्यहरू छन्। अब आफूलाई मैले लेख्न सक्छु भन्ने विश्वास लाग्छ भने एउटा कविले जुनसुकै विधामा जाँदा पनि हुन्छ। हाम्रै अग्रजहरूको हेर्ने हो भने पनि नाटक, उपन्यास, होइन, निबन्ध, महाकविदेखि एकदम हामीभन्दा अघिल्लो पुस्तासम्म हामीले त्यो उदाहरणहरूलाई राम्ररी हेऱ्यौँ भने विभिन्न विधामा गएको देखिन्छ। जस्तो महाकवि देवकोटाकै हरेक विधामा जाँदाखेरि उहाँले अब्बल हिसाबले लेख्नुभएको छ, त्यो राम्रो कुरा। त्यो कारणले लेख्न चाहिँ राम्रो लेख्नु पर्यो। तर यो विधाको त्यो विधाको भन्ने चाहिँ मलाई किन लाग्दैन भने तपाईँले गुलाबको चाहिँ बेग्लै खालको सौन्दर्य भेट्नुहुन्छ होइन, सयपत्रीको छुट्टै भेट्नुहुन्छ होइन। एक अर्कालाई कम्पेयर गर्नुभन्दा पनि हामीले त्यसको विधागत सौन्दर्यलाई बोध गरेर त्यसलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ। अब बजारमा धेरै बिक्ला भनेर आख्यानको एकदम ठुलो चाहिँ बजार छ भनेर म आएको चाहिँ होइन। आजभन्दा 30 वर्ष अगाडि चाहिँ फर्केर हेर्ने हो भने मैले कथा पनि लेख्थेँ, मैले अघि नै निवेदन गरेँ होइन। म गीत पनि अहिलेसम्म पनि लेखिरहेको छु धेरै वर्षदेखि, दशकौँ भयो। तर त्यसले एक अर्काको विधालाई चाहिँ तपाईँले सन्तुलित भएर आफूले चिन्तन गरेर जानुहुन्छ भने गीतले कवितालाई पनि सघाइरहेको हुन्छ होइन। तपाईँ अर्को विधामा जानुभयो भने कविताको जुन भाषा सौन्दर्य होइन, कवितामा प्रयुक्त हुने चाहिँ बिम्ब प्रतीकहरूलाई चाहिँ तपाईँले अन्त पनि यो प्रयोग गरिरहनु भएको छ भने त्यसको भाषा राम्रो बनाउनका लागि कविताले तपाईँलाई सघाइरहेको हुन्छ। तर त्यो धेरै ठुलो चाहिँ प्रभाव फेरि हामीले विधागत भिन्नता र त्यसको सौन्दर्यलाई पनि बुझ्यौँ भने त्यसले समस्या गर्दैन। मसँग चाहिँ मैले भने कि मसँग यति धेरै कुराहरू मेरो मनमा छ, मेरो हृदयमा छ, लेख्न चाहिँ जति लेखे पनि त्यो अझै सकिरहेको जस्तो मलाई लाग्दैन। त्यो कारणले कवितामा भनेको कुराहरू नदोहोरिने गरेर केही भन्न बाँकी कुराहरू म यसरी भन्छु है, मलाई आख्यानमा भन्न सजिलो भयो भनेर चाहिँ म कथामा आएको हो। बजारै हेरेर यो बिक्ला भनेर चाहिँ त्यसरी म आएको होइन। कवितै पनि मेरा सङ्ग्रहहरू राम्रैसँग गएको जस्तो मलाई लाग्छ, किनभने प्रत्येक सङ्ग्रह चाहिँ दोस्रो तेस्रो संस्करण बजारमा आइरहेको छ होइन, त्यो बिक्री भएरै हो। तर कविताको बिक्री, कविताको मौलिकता, कविताको सौन्दर्यलाई चाहिँ आख्यानसँग दाँज्ने पक्षमा चाहिँ म छैन।
पक्कै पनि यहाँको कथा सङ्ग्रह भर्खरै बजारमा आएकोले गर्दाखेरि त्यो मैले पढ्ने मौका मिलेको छैन, तर तपाईँको अघिल्लो सङ्ग्रह चाहिँ पर्वत पर्वतमा बटुवा घाम चाहिँ यो मसँग रहेको छ। कुनै समय रह्यो भने हामी यो विषयमा नै कुनै दिन छलफल गरौँला। आज चाहिँ हामी कथाकै विषयमा केन्द्रित रहनेछौँ। जस्तो नेपाली हिजोको कार्यक्रमको कुरा र कुमार नगरकोटीले भन्नुभएको सानो प्रसङ्ग मैले जोड्न चाहेँ। जस्तो नेपाली कथामा एउटा नयाँ मानक खडा हुनेछ भनेर यो कथाहरू पढिसके पछाडि चाहिँ उहाँले त्यो भन्नुभएको छ। तपाईँले त्यस्तो के लिएर आउनुभयो नयाँ र उहाँले त्यो भन्नुभयो, त्यो पनि थोरै जोडौँ न सर।
अब कुमारजी मलाई एकदमै मनपर्ने आख्यानकार हो, उहाँका प्रति मेरो सम्मान छ, उहाँको लेखनलाई चाहिँ म मन पराउँछु होइन। अब असल हृदयको मानिस हो उहाँ, कविता कथालाई पर्गेल्न सक्ने क्षमता भएको व्यक्ति पनि हो। अब उहाँले मेरो कथाहरू पढेर कथाको बारेमा बोल्ने क्रममा यो कुरा राख्नुभएको हो। मलाई के लाग्छ भने अहिलेको कन्टेम्पोररी कथा लेखन जुन खालको छ त्यसमा मैले लेखेको कथाहरू चाहिँ नयाँ र अलिक फरक स्वादको लाग्छ कि भन्ने हिसाबले, किन कथाहरूमा प्रयोग छ होइन, कथाहरूमा प्रयोग छ र यो एक खालको नवीनता बढी भएका कारणले यसो भन्नुभएको हो जस्तो मलाई लाग्छ। 17वटा कथामा मैले त्यो एक अर्का कथाभन्दा चाहिँ फरक 17वटै मेरै कविता कथा चाहिँ पढ्नुभयो भने पनि पहिलो कथा, फेरि दोस्रो कथा, तेस्रो कथा शैलीगत हिसाबले, संरचनाको हिसाबले, विषयवस्तुको हिसाबले फरक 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 हुँदै जान्छ। 17वटा कथामा तपाईँले त्यहाँ चाहिँ पृथकता भेट्नुहुन्छ र मुख्य कुरा त यसमा एउटा प्रयोगधर्मिता छ। तपाईँलाई नयाँ स्वादको लाग्छ, प्रत्येक कथा पढ्दै जाँदा फरक फरक खालको लाग्छ। त्यो कारणले कथा वाचन गर्ने चाहिँ एउटा नयाँ शैली प्रयोग गरेको कारणले नगरकोटीजीले यसो भन्नुभएको होला भन्ने मलाई लाग्छ।
जस्तो अघि हामीले अफलाइनमा थोरै कुराकानी गरिरहँदाखेरि तपाईँले के भन्नुभएको थियो भने जसरी नेपाली कथाहरू लेखिरहेको छ त्यसको केही टेक्निकल पार्टलाई मैले थोरै सैद्धान्तिक रूपमा जसरी हाम्रो कथाहरूको सिद्धान्त बनाइएको छ त्योभन्दा थोरै फरक गएर अलिक टेक्निकल रूपमा अर्कै लेख्ने कोसिस गर्ने प्रयास गरेको छु भन्नुभएको छ। त्यो के कस्तो हो त्यो पनि थोरै जोड्न मिल्छ भने जोडौँ न सर।
अब कथालाई तपाईँ सैद्धान्तिक हिसाबले जानुहुन्छ भने यसका आधारभूत सिद्धान्तहरू छन् होइन।
कथामा चाहिँ क्लाइमेक्समा लैजाने, सस्पेन्स राख्ने होइन, अब ठुला ठुला घटनाहरू देखाउने खालको चाहिँ परम्परागत जुन मान्यता छ। तर अहिलेको चाहिँ वर्तमानमा चाहिँ कथा भन्ने शैलीहरूमा पृथकता आइसकेको छ। हामी कहाँ मात्रै होइन, हाम्रो सीमा बाहिर गएर हेऱ्यौँ भने विषयवस्तु साना हुन सक्छन्, त्यो एउटा मनोविश्लेषण हुनसक्छ, घटनाको चित्रण हुनसक्छ। चरित्रलाई ठुलो बनाउने भन्दा पनि तपाईँले भन्ने कुरा भन्ने ढङ्ग चाहिँ नयाँ ढङ्गले भन्ने खालको विकास भइरहेको पाइन्छ। त्यो कारणले परम्परागत दृष्टिकोणले हेर्नु भने जुन फ्रेममा कथा लेखिन्छ त्यो फ्रेमभन्दा बाहिर निस्केको, जुन एउटा आउट अफ बक्स भन्छ नि, त्योभन्दा बाहिर निस्केको चाहिँ कथाहरू मैले यसमा लेख्न खोजेको छु। त्यो कारणले केही परम्परागत मान्यता चाहिँ भङ्ग भएको पाठकले पाउनुहुनेछ भन्ने मलाई विश्वास लाग्छ।
अब मैले यहाँले नै भन्नुभएको भनाइलाई सापट्टि लिएर यो कथा सङ्ग्रहसँग जोड्न चाहेँ। जस्तो यहाँले चाहिँ के भन्नुभएको छ भने हामी चाहिँ लेख्दाखेरि अलिक बेसी भावनामा डुबेर अलिक भाव पक्षलाई चाहिँ बेसी प्राथमिकता दिएर लेख्ने कोसिस गर्छौँ, हाम्रो त्यो त्यस्तो लेखाइ छ भन्नुभएको छ। अब भाव पक्षलाई बेसी प्राथमिकता दिने अवस्थामा तपाईँले चाहिँ आफ्नो कथा सङ्ग्रहमा भावना पक्ष र तथ्यहरूलाई कसरी संयोजन गर्नुभएको छ अथवा त्यसको मात्रा के कस्तो छ त्यो पनि थोरै जोडौँ सर।
अब यो एउटा प्रसङ्गमा मैले भनेको थिएँ होइन, पूर्वीय साहित्य र पश्चिमको कुरा गर्दाखेरि पश्चिममा चाहिँ बढी रिसर्च हुने, सन्तुलित हुने, अलि बढी प्र्याक्टिकल हुने खालको हुँदो रहेछ। हामीले त्यो पढ्यौँ भने त्यस्तो त्यहाँको किताबहरूमा बढी त्यो देखिन्छ होइन। हामी कहाँ चाहिँ अलि बढी हामी चाहिँ भावनात्मक हुँदो रहेछौँ, कुनै घटनालाई हेर्ने दृष्टिकोण चाहिँ बढी भावनात्मक हुँदो रहेछ र आफ्नो माध्यमबाट हेर्ने बढी चलन हुँदैछ। तर कतिपय विषयवस्तु तटस्थ भएर हेर्नुपर्ने हुन्छ। जस्तो कुनै चिज मलाई दुख्यो भने मेरा लागि त असाध्यै दुखिरहेको हुन्छ, म बढी भावनात्मक भइरहेको हुन्छु, तर अर्को देखिरहने व्यक्तिका लागि त्यो भावना अलिक कम हुनसक्छ, पीडा कम हुनसक्छ। अलि नचिनेको व्यक्तिले हेऱ्यो भने त्यो झन् कम हुनसक्छ। त्यसलाई सन्तुलित हिसाबले हेर्ने ढङ्ग चाहिँ बाहिरको साहित्यकारमा बढी मैले त्यो देखेँ। जस्तो मैले कुनै प्रसङ्गमा सलमान रुस्दीको नाइफको चाहिँ भन्ने जुन किताब आएको छ त्यसको मैले चर्चा गरेका थिएँ। त्यसमा उहाँले आफूलाई भएको साङ्घातिक आक्रमणलाई चाहिँ एकदमै सन्तुलित हिसाबले लेख्नु भएको छ। अब हामी कहाँ त्यस्तो आफैलाई आक्रमण भएको, आफूलाई परेको पीडाको कुराहरू लेख्ने हो भने त्यो सम्पूर्ण किताबभरि चाहिँ बढी भावना छरपष्ट भएको, कुनै पात्रलाई प्रस्तुत गर्ने बेला पनि अत्यन्त दुखी गरिब देखाउने त्यो खालको अलिक प्रचलन बढी हो कि भन्ने मैले आफ्नो त्यो मत जाहेर गरेको थिएँ। त्यो प्रसङ्गमा मैले उठाएको कुरा हो।
अब तपाईँले अघि पनि भन्नुभयो र अन्ततिर पनि यहाँको भर्खरै यो कथासँगै सम्बन्धित रहेको एउटा आर्टिकल पनि मैले पढ्ने मौका पाएको थिएँ। तपाईँ लामो समयदेखि कथा लेखनमा मन पराउने अथवा लेखिरहेको अवस्था पनि र आख्यानमा आउन खोजिरहेको अवस्था पनि, त्यो भित्री एउटा चाहना पनि, तर विविध कारणले गर्दाखेरि त्यो आउन सम्भव भइरहेको थिएन। तर यो कथा सङ्ग्रह चाहिँ पछिल्लो एक वर्षमा तयारी भएको भन्नुभएको छ। यत्रो वर्षदेखि सम्भव नभएको यो एक वर्षमा चाहिँ कसरी सम्भव भयो, त्यो पनि थोरै जोड्नु सर।
एउटा रमाइलो प्रसङ्ग के छ भने म यो पर्वत पर्वतमा बटुवा घामको तयारी गरिरहेको थिएँ, पोहोर सालको कुरा हो होइन, झन्डै एक वर्ष नाग्यो। अनि त्यही क्रममा चाहिँ अब साथीहरूले यो सृजनाहरू माग्ने छाप्ने हुन्छ। मलाई चाहिँ यो दीपक सापकोटा भाइले कोसेलीको लागि रचना माग्नुभयो। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो कविता अथवा कथाको किताब केही दिनुहुन्छ भने त्यो फ्रेस पाठकलाई दिन पाइयोस् होइन। त्यो पढिसकेको कुरा दोहोऱ्याएर पढ्दाखेरि त्यति जति मजा आउँछ त्यो आउँदैन। त्यसले कविता सङ्ग्रह पर्वत पर्वत बटुवा घामको तयारी गरिरहेको थिएँ, मलाई त्यो कविता चाहिँ दिन लोभ लाग्यो। त्यही क्रममा एउटा कथा थियो, मैले त्यो पुरा गरेर त्यो कथा चाहिँ कोसेलीलाई दिएको थिएँ होइन। त्यो अलि अगाडि चाहिँ कोसेलीलाई दिएको थिएँ। दिइसकेपछि त्यो चाहिँ छापियो पत्रिकामा। पत्रिकामा छापेपछि यसको बुकिलको चाहिँ हाम्रो प्रकाशक भूपेन्द्र भाइले चाहिँ त्यो पढ्नु भएछ। पढेपछि उहाँ रेडियोमा काम गर्नुहुन्थ्यो, धेरैपल्ट त्यो त्यहाँ चाहिँ वाचन गर्नुभयो र उहाँले चाहिँ दाइ यस्तो कथाहरू चाहिँ एकदम नयाँ हुन्छ, तपाईँले कथा लेख्नुहोस्, बरु मैले चाहिँ कस्तो सपोर्ट गर्नुपर्छ, तपाईँ यहाँबाट बाहिर गएर लेख्नुहुन्छ कि कहीँ बसेर एकान्तमा लेख्नुहुन्छ कि, म तपाईँलाई एक वर्ष चाहिँ पर्खिन्छु, एक वर्ष पर्खिन्छु, तपाईँले चाहिँ समय दिएर कथा लेख्नुहोस्, तर मेरो शर्त के छ भने यस्तै कथाहरू लेख्नुहोस् र नयाँ कथाहरू लेख्नुहोस्।
नयाँ कथाको एकदम फ्रेस कथाहरूको चाहिँ सङ्ग्रह निकालौँ। तपाईँले यही खालको कथा लेख्नु हो भने म किताब चाहिँ अत्यन्त आकर्षक, साह्रै गुणस्तरको, देख्दाखेरि पनि सुमसुमाइरहँ भन्ने खालको निकाल्छु, यो मेरो दाइलाई बाचा भयो भन्नुभयो। अनि उहाँले यसरी फलोअप गर्नुभयो, त्यो पटक पटक दाइ कतिवटा कथा भयो अथवा त्यो कथा कहाँसम्म पुग्यो भनेर निरन्तर फलोअप गरिरहेपछि मलाई पनि एक खालको जोस जाँगर होइन। मैले धेरै वर्ष 30 वर्ष अगाडि कथा लेख्थेँ, तर त्यो छोडिसकेको थिएँ। अनि मलाई लाग्यो मैले आख्यान पनि लेख्न सक्छु भनेपछि मैले कोसिस चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ एउटा मलाई चाहिँ पछ्याइरहने काम भूपेन्द्र भाइले गरिसकेपछि मैले एक वर्ष चाहिँ पुरै एक खालको साधनामा बसेको जस्तो गरेर म कथामा लिप्त भएँ। अनि मलाई चाहिँ नयाँ नै कथा लेख्नुपर्छ, पहिले कथा लेखेको भन्दा पनि नयाँ कथा लेख्नुपर्छ, नयाँ ढङ्गले लेख्नुपर्छ, कथा प्रयोग गर्नुपर्छ भन्ने एकदम त्यस्तो खालको मनोभावना आयो। र यो एक खालको साधना मलाई यति छिटै पुरा हुन्छ जस्तो लागेको थिएन, तर समय सन्दर्भ सबै भाग्यले मलाई साथ दियो। त्यो कारणले एक वर्षभित्रै हामीले यो पुस्तक तयार गऱ्यौँ र यसरी निरन्तर म पनि खटेँ र मेरो प्रकाशक पनि खट्नुभयो। अनि यसरी त्यो हामी दुइटैको खटाइले र सँगैसँगै यसमा जोडिएका अब यो लेआउट गर्नुपर्ने हुन्छ, आवरण बनाउनु पर्ने हुन्छ होइन, यो विभिन्न कामहरू गर्ने साथीहरू पनि निरन्तर खट्नुभयो। त्यो कारणले यो पुस्तक यो रूपमा आइपुग्यो। यो पुस्तकभित्रको कथा चाहिँ यो हो।
मैले यो प्रसङ्ग किन पनि जोडेको भने तपाईँको अहिलेसम्म 3वटा कविता सङ्ग्रह आएको छ, जो चाहिँ 10-10 वर्षको अन्तरमा आएको हिसाबले पनि यो एक वर्षमा कति सम्भव भयो भन्ने हिसाबले मैले जोड्न खोजेको थिएँ। जस्तो अब सर, अब यसैमा जोड्न चाहेको कुरा, जस्तो त्यो कथा लेख्दै गर्दाखेरि अब म एक दिन त पाठकमा पुग्छु भन्ने त थियो होला, जसरी तपाईँलाई कविको रूपमा कथाको रूपमा पाठकहरूले रुचाइनु भएको थियो, कथामा चाहिँ म कतै असफल हुन्छु कि भन्ने त्यो लेख्दै गर्दा त्यो भाव चाहिँ त्यतिखेर आउँथ्यो कि आउँदैन थियो?
त्यो एकदमै थियो, त्यो जोखिम एकदम ठुलो जोखिम थियो, किनभने कवितामा मैले प्रशस्त पाठकको माया पाएँ होइन। यो अब विभिन्न संस्करणहरू निक्लिने, पढिदिने, प्रतिक्रिया व्यक्त गर्ने, यो मैले चाहिँ एउटा पाठकका प्रति सम्मान चाहिँ के व्यक्त गर्नुपर्छ भने म पाठकको पर्याप्त चाहिँ माया प्रेम पाएको चाहिँ कवि हो। अब यो विश्वासलाई मैले कथा लेख्दाखेरि पुरा गरिएन भने चाहिँ एउटा त्यो नमिठो घटना हुने थियो। त्यो कारणले मेरो पहिल्यै के थियो भने भनाइ भूपेन्द्रलाई कि यो म तयार गर्छु पाण्डुलिपि, हामीले केही नयाँ काम गर्न खोजेको जे सोचिरहेछौँ त्यो पुरा हुने स्थिति भयो भने हामी यो छापौँ, नभए मलाई पनि यो ठुलो जोखिम छ, म छाप्दिनँ। तपाईँले मेरो नामै छोपेर केही व्यक्तिहरूलाई पढ्न दिनु जो कटु आलोचना गर्न सक्नुहुन्छ होइन, जसले चाहिँ कन्टेम्पोररी लेखन कस्तो छ त्यो बारेमा भन्न सक्नुहुन्छ। त्यो कारणले मेरो नाम नराख्नुला, तपाईँ आफू पनि पढ्नुहोस्। उहाँ आफै पनि नेपाली साहित्यको विद्यार्थी हो होइन, कलेजमा नेपाली पढाउने अनुभव भएको, नेपाली साहित्यमै काम गरिरहेको व्यक्ति हुनाले हो, आफूले पनि उहाँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। तर त्यसबाहेक पनि तपाईँ केही कटु आलोचना गर्ने क्षमता भएका राम्रो पढ्ने व्यक्तिलाई पढ्न दिनुहोस्, तर मेरो नाम नभनेर पढ्न दिनुहोस्। अनि केही नयाँ कुरा आउँछ भन्ने विश्वास लाग्यो भने यो काम अगाडि बढाउँला, नभए लेख्ने प्र्याक्टिस पनि हुन्छ, केही छैन भनेर भनेको थिएँ। तर जब उहाँले पाण्डुलिपि पढ्नुभयो, पढिसकेपछि उहाँ अत्यन्त उत्साहित हुनुभयो। त्यसपछि उहाँले जसलाई पढ्न दिनुभयो एकदमै कटु आलोचक समीक्षा गर्न सक्ने अर्को व्यक्तिलाई पनि उहाँले त्यसै गरी मैले जसरी भनेको थिएँ त्यसरी पढ्न दिनुभयो, उहाँबाट पनि उत्साहजनक प्रतिक्रिया आयो। यसरी दुई तिनजना व्यक्तिहरूले पढिसकेपछि होइन यो चाहिँ राम्रै हुन्छ, राम्रो काम हुन्छ, एउटा सकारात्मक काम हुन्छ, नयाँ काम हुन्छ भन्ने त्यो उत्साहजनक सबैको मनस्थिति भएपछि मात्रै हामी बाहिर आएको हौँ। अब मलाई पहिले चाहिँ मैले अहिले जस्तो प्रतिक्रिया पाइरहेको छु त्यो पाउँछु भन्ने थिएन, एउटा जोखिम चाहिँ मोलौँ भन्ने नै अवस्था थियो। यो भित्रको कुरा चाहिँ मैले यहाँलाई भने।
मलाई चाहिँ के पनि लाग्छ भने अब धेरैले त यो पढ्न अझै बाँकी नै छ भनेको हात हातमा पुग्न बाँकी नै छ। धेरैले चाहिँ अब कविको रूपमा एउटा परिचय बनाइसकेको, एउटा विशिष्ट पहिचान बनाइसकेको अवस्थामा कथा चाहिँ कस्तो ल्याएछ होला भनेर पनि मान्छेले खोज्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हिजो हाम्रो नगरकोटीजीले पनि त्यहाँ भन्नुभयो होइन, एउटा कुरा के हो भने जुन कविले आध्यात्मिक होइन प्रेम करुणा जीवन दर्शनका कविताहरू लेखिरहेको थियो, त्यो कविको ठुलो छाया चाहिँ यो कथा सङ्ग्रहमा एउटा माई नगरमा भेटिने छैन। कविताका केही आधारभूत सौन्दर्यहरू यसमा प्रयोग भएको छ, कतै कतै कविता नै प्रयोग भएको छ, गीति कविताहरू प्रयोग भएको छ, होइन? त्यो मेटाफोरहरू, प्रतीकहरू, बिम्बहरू त्यसरी प्रयोग चाहिँ भएको छ। तर जुन खालको कविको परिचय थियो त्यो खालको चाहिँ यसमा ठुलो प्रभाव चाहिँ हुने छैन, किनभने यो बढी सामाजिक विषयवस्तु, व्यङ्ग्य भएको, होइन? र अर्को कुरा, कुनै कथा चाहिँ एकदम करुणामय, कुनै एकदम हास्यरस भएको, होइन, कुनैमा चाहिँ फिलोसफी भएको, यस्तो खालको विविधता भएको चाहिँ कथा सङ्ग्रह यहाँहरूले भेट्नुहुनेछ। तर पहिलेको कविको त्यो छाया परेको त्यस्तो खालको कथाहरू चाहिँ कम हुनेछन् भन्ने मलाई पनि लाग्छ। यही कुरा हाम्रो आख्यानकार नगरकोटीले हिजो भन्नुभएको थियो, त्यो कवि चाहिँ यहाँ आउँछ कि भन्ने थियो, त्यस्तो देखिएन भनेर। अब यो मलाई लागेको विश्वास र मैले पाएको प्रतिक्रिया व्यक्त गरेँ। यो बारेमा धारणा त पाठकहरूको हातमा पुस्तक पुगिसकेपछि अझ बढी छर्लङ्ग होला भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले अघि सुरुमा पनि भन्नुभयो कि कवितालाई म मन्त्रको रूपमा लिन्छु भन्नुहुन्छ, अरू बेला पनि तपाईँले भन्दै आउनु भएको छ र आफ्नो किताबमा पनि त्यही लेख्नु भएको छ, कविता मेरो लागि मन्त्र हो भन्नुहुन्छ। त्यो हिसाबले हेर्ने भने कथालाई चाहिँ के मान्नुहुन्छ सर?
कविता मन्त्र नै हो। मैले पूर्वीय साहित्यहरू पनि हेरेँ, मलाई धेरै समयसम्म यो कविता के हो, कवितामा किन यो लय हुन्छ, एउटा त्यो लाग्छ। अर्को चाहिँ पूर्वीय साहित्यका मन्त्रहरू पनि मलाई बडा कवितात्मक लाग्छ। जस्तो एउटा छ भनौँ, होइन, ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यसलाई लयात्मक हिसाबले जान्नुहुन्छ भने पनि यो कविता हो। यसको भावमा जानु हो भने तपाईँ यति गहिरोसँग जान्नुहुन्छ कि तपाईँले एउटा सिङ्गो कवितामा जे भेट्नुहुन्छ अत्यन्त उत्कृष्ट कवितामा, त्योभन्दा कैयौँ गुणा यो तपाईँले दुई लाइनमा भेट्नुहुन्छ भने यो मन्त्रहरू किन यति कवितात्मक छ भनेर पनि मैले हेरेँ। र यसले तपाईँको आवाजमा, तपाईँको ध्वनिमा ऊर्जा दिन्छ। मन्त्रको एउटा काम त्यो हो, होइन, विचारमा ऊर्जा दिन्छ। मान्छेलाई जीवन बाँच्न उत्प्रेरणा र सकारात्मक ऊर्जा भर्ने काम भावनाले मन्त्रहरू मान्छेको जीवनका लागि अत्यन्त उपयोगी हुन्, आशीर्वाद हुन्। त्यस्तै कविताले पनि तपाईँको जीवनलाई रूपान्तरण गर्न मद्दत गर्छ। कवितालाई चाहिँ आत्माका आवाज, मन्त्र, होइन, सकारात्मक ऊर्जा त्यस्तो लाग्छ मलाई चाहिँ। कविता, राम्रो कविता कहीँ सुनिरहेको छु, कुनै मित्रको, कुनै कविको म सुनिरहेको छु भने मेरो मन चाहिँ भित्रदेखि झर्र एकदम कस्तो ऊर्जा चाहिँ मलाई आउँछ क्या त्यो अरूको कविता सुन्दाखेरि पनि। त्यो कारणले कविता मलाई त्यस्तो लाग्छ। अब कथा आख्यान चाहिँ के लाग्छ भने तपाईँलाई खेल्ने ठुलो चाहिँ मैदान फेरि आख्यानले दिन्छ। तपाईँ एक खालको सीमा चाहिँ कविताभित्र हुन्छ, तपाईँ त्यसको स्पेस, त्यसका केही नियमहरू तपाईँले कविताभित्र पालना गर्नुपर्ने हुन्छ। तर आख्यानमा आउनु हो भने तपाईँसँग ठुलो विशाल मैदान हुन्छ, तपाईँ खेली खेली आफ्नो कुरा भन्न पाउनुहुन्छ, पात्र विभिन्न खडा गर्न पाउनुहुन्छ, धेरै कुरा भन्न सहजता हुन्छ। त्यही लोभ हो, म यो आख्यानमा पनि केही कुरा आफ्नो भनौँ न त भन्ने कुरा चाहिँ तपाईँलाई एउटा विस्तारित ठुलो मैदान यसले दिने भएका कारणले आख्यान चाहिँ मैदान हो, म त्यो भन्छु।
जस्तो अब यही कथा सङ्ग्रहसँगै जोडिएको र यहाँले अन्य अन्तर्वार्तामा भनेको कुरालाई मैले यहाँ जोड्न चाहेँ। जस्तो यहाँले चाहिँ के भन्नुभएको छ भने कथाको कस्तो प्रतिक्रिया आउँछ त्यो आधारमा राम्रो प्रतिक्रिया आयो भने भोलि रमेश क्षितिज चाहिँ उपन्यासमा पनि आउने सम्भावना छ भन्ने खालको कुरा गर्नुभएको थियो। अहिलेसम्म जे जति प्रतिक्रिया पाए त्यसको आधारमा भन्ने हो भने भोलि उपन्यासमा पनि देख्न पाइएला यहाँलाई?
मैले अहिले त धेरै साथीहरूले मेरो पुस्तक पढिसक्नु भएको छैन, होइन? करिब करिब मलाई लाग्छ 5 जना जतिले पुरै किताब पढेर प्रतिक्रिया दिनुभएको छ। अब त्यो प्रतिक्रिया चाहिँ अत्यन्त उत्साहजनक छ। मैले जे सोचेको थिएँ, मैले यस्तो कथाहरू लेखेँ, यो कथाले यस्तो प्रभाव पाठकलाई पर्ला, यस्तो होला भनेर जति सोचेको थिएँ त्योभन्दा अत्यन्त उत्साहजनक प्रतिक्रिया चाहिँ मैले पाएको छु, होइन?
अब यो आम रूपमा गइसकेपछि कस्तो प्रतिक्रिया आउँछ भन्नुको अर्थ चाहिँ मेरो गद्य लेखनको अथवा चाहिँ आख्यान लेखनको परीक्षण पनि हो। यसलाई रुचाइयो, यो चाहिँ पाठकहरूले मन पराउनु भयो भने जीवनमा धेरै सपना हुन्छन् नि मान्छेको, एउटा मात्रै सपना हुँदैन होइन। कहिलेकाहीँ राम्रो खेलाडी देखेपछि खेल खेल्न मन लाग्छ, कसैले राम्रो बाजा बजाइरहेको देखेपछि बाजा बजाउन मन लाग्छ, कसैले राम्रो लेखिरहेको छ भने लेख्न मन लाग्छ, अलि राम्रो गतिलो राजनेता देखियो भने ओहो म पनि नेतृत्वतिर पो जानुपर्छ कि भने जस्तो लाग्छ। यो हामी सबैलाई हुने हाम्रो मनोभाव परिघटना हो होइन। उपन्यासको सपना पनि म नभएको चाहिँ होइन। म आफू जतिखेर स्कुल पढ्थेँ त्यो बेला नै म उपन्यास चाहिँ कोसिस गरे व्यक्ति हुँ। अब त्यो त त्यो एकदम केटाकेटी बालकले लेखेको कुनै कथा अथवा लेखन थियो, तैपनि यी कुराहरू मसँग मभित्रको सपनाहरू विभिन्न थरीको भएको कारणले त्यो पनि एउटा सपना हो। तर यसलाई अहिले मैले योजना बनाएर यो गर्छु भनेर घोषणा गरिसकेको अवस्था त होइन। मनमा कतै त्यस्ता सपनाहरूको झिल्काहरू चाहिँ मभित्र छन्। अब त्यसले पनि ऊर्जा पायो भने कुनै दिन ठुलो उज्यालो भएर आउन सक्छ भन्ने अभिप्राय मात्रै हो मेरो।
अब यसैमा अलिक अप्ठ्यारो सुनिएला सर, जस्तो एउटा पाठकको प्रतिक्रियालाई आधार मानेर लेखनलाई अगाडि बढाउनु कतिको सान्दर्भिक अथवा यो कतिको जोखिमपूर्ण रहला, त्यो पनि जोडौँ न।
अत्यन्त राम्रो प्रश्न गर्नुभयो, यो चाहिँ एकदम यो सुन्दर प्रश्नका लागि तपाईँलाई धन्यवाद। दुईटै कुरा हुन्छ। एउटा कुरा हामीले अरूलाई बजारमा कति बिक्री हुन्छ, कतिको रुचाइन्छ, कुन प्रतिक्रिया प्राप्त हुन्छ भनेर मूल्याङ्कन गऱ्यौँ भने हामी लेख्न सक्दैनौँ। तपाईँले जुन स्तरमा गएर लेख्नुहुन्छ, जुन तहमा पुगिरहनु भएको हुन्छ, चेतनाको उच्चतम बिन्दुमा गएर तपाईँ लेख्नुहुन्छ, पढ्ने मान्छे पनि त्यहाँ पुगेर पढिदिनुपर्छ। त्यो स्टेट अफ माइन्डमा गएर पढिदिनु भयो भने मात्रै त्यो तपाईँले सञ्चार गरेको कुरा त्यहाँ पुग्छ होइन। कहिलेकाहीँ त्यो भएन, मेरो चाहिँ फरक जेनरको चाहिँ स्वाद छ, तर मैले अर्कै चिज पढेपछि मैले व्यक्त गर्ने कुरा फरक हुन्छ। त्यो कारणले त्यो एउटा कुरा चाहिँ त्यसरी बजारै हेरेर, लोकप्रियता हेरेर, प्रतिक्रिया हेरेर लेख्नु हुँदैन। एउटा प्रसङ्ग त्यो महत्त्वपूर्ण कुरा हो। सँगसँगै अर्को चाहिँ फेरि अर्को हामीले हेर्नुपर्ने पाटो चाहिँ के हो भने अहिलेको पाठकहरू अत्यन्त सचेत हुनुहुन्छ, लेखक भन्दा कम बौद्धिक हुनुहुन्न। अहिले चाहिँ कुनै समीक्षकले भनेको भरमा, समालोचकले भनेको भरमा, अथवा कवि अथवा कथाकारले स्वयं आफूले मैले राम्रो लेखेँ है भनेको भरमा चाहिँ पाठक अल्मलिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो हाम्रो चाहिँ विश्वव्यापीकरण, अहिलेको चाहिँ सामाजिक सञ्जालहरू होइन, अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ पाठकको सचेतना उत्कृष्ट खालको छ। उहाँहरूको त्यो चेतनाको स्तरलाई सम्मान गर्दै आफूले केही रूपमा होइन, मैले पटक पटक भन्छु, मैले 40 वर्ष चाहिँ लेखन सुरु गरे भयो, तर यसको अर्थ यो होइन कि म कुनै पाठकभन्दा साह्रै म चाहिँ जान्ने भइसकेँ भन्ने होइन। कतिपय मैले मान्छे मेरो जीवनमा भेटाएको छु जसले लेख्नुहुन्न, तर मेरोभन्दा चेतनाको स्तर माथि। तपाईँको कविता मलाई यस्तो लाग्यो, यो कारणले ठिक लाग्यो, यो लागेन भन्न सक्ने हैसियत भएको पाठक पनि हुनुहुन्छ। त्यो कारणले एकातिर बजार हेरेर मात्रै लेख्नु हुँदैन, आत्ममूल्याङ्कन ठुलो कुरा हो। सँगसँगै अर्को कुरा के पनि बिर्सनु हुँदैन भने पाठकको चेतनाको स्तर मथल्लो स्तरको हुन्छ, उहाँहरूको कुरा सुन्नुपर्छ, उहाँहरूको भावना र प्रतिक्रियालाई चाहिँ सम्मानपूर्वक हेरेर आफूलाई फेरि पुनर्मूल्याङ्कन, आत्ममूल्याङ्कन पनि एउटा कवि लेखकले गर्नुपर्छ भन्ने मत पनि मेरो छ।
सर, अब यो अघि पनि यहाँले थोरै उठाउनु भएको थियो र यो अन्य अन्तर्वार्तामा पनि यहाँले भन्ने कुरा के भन्दाखेरि कथा बन्ने, उपन्यास बन्ने मसँग धेरै कुराहरू छन्, तर विविध कारणले गर्दाखेरि चाहिँ त्यो बाहिर ल्याउन सकिरहेको अवस्था छैन, समय व्यवस्थापन भइरहेको छैन भनिरहँदाखेरि तपाईँको जागिरले त्यसलाई असर गरे हो सर?
यो कुरा मैले स्वीकार्नुपर्छ, सत्य कुरालाई स्वीकार्न हिचकिचाउनु हुँदैन। मैले अवसर पनि पाएँ। अवसर के पाएँ भने विभिन्न भूगोल, समाज, व्यक्ति, मेरो विभिन्न जिल्लाको काम गर्ने सिलसिलामा पनि मैले हजारौँ व्यक्तिहरूलाई भेटेँ, हजारौँ कथाहरूसँग म साक्षात्कार भएँ।
होइन। म देश बाहिरको व्यक्तिहरू पनि मेरो मित्र बने, अभिन्न मित्रहरू बने। उनीहरू यही हाम्रो एउटा माई नगरमा पनि मैले अब एउटा कथा छ इतरामको कथा, त्यसको चाहिँ त्यो कथावस्तु तपाईँ जम्मै युरोपको छ, होइन। सिल्भिया भन्ने एकजना पात्र हुनुहुन्छ, कथा चाहिँ युरोपमा घुमिरहन्छ, होइन। त्यो विषयवस्तु पनि एकातिर पाएँ, ती फाइदाहरू भए, होइन। विभिन्न दुर्गम ठाउँमा गएर काम गरेँ, होइन। आफ्नो देशलाई एकदम नजिकबाट चिन्ने अवसर पाएँ, त्यो अवसर पनि मलाई प्राप्त भयो, त्यसका लागि म कृतज्ञ हुनुपर्छ। अर्कोतिर अब आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा तपाईँसँग स्वभावतः तपाईँ फेरि अर्को मान्छे भएर प्रस्तुत पनि हुनुपर्छ, समय व्यवस्थापन गर्नुपर्छ। त्यो कारणले मेरो जति लेख्ने कुराहरू छ त्यो लेख्न व्यवस्थापन गर्न नसकेको कुरा, असमर्थताको कुरालाई पनि मैले स्वीकार गर्नुपर्छ। किनभने मसँग लेख्ने यति धेरै कुराहरू अझै पनि छ मेरो हृदयमा। मलाई लाग्छ मैले सधैँ लेखिरहे पनि त्यो सकिन्न, होइन। किनभने अनुभवका कारणले, विभिन्न व्यक्तिहरूसँग भेटघाट र अन्तर्क्रिया भएको कारणले, विभिन्न भूगोलमा काम गरेको कारणले चाहिँ लेख्ने विषयवस्तुहरू मसँग असङ्ख्य छन् र त्यसलाई चाहिँ मैले कसरी समय व्यवस्थापन गर्ने भनेर फेरि म त्यो लागिरहन्छु। जस्तो अघि यहाँले भन्नुभयो 12 वर्षमा मेरो सङ्ग्रह निक्लिन्थ्यो, अब यसपाला चाहिँ मैले 1 वर्षमा निकालेँ, होइन। त्यो पनि एउटा धेरै ठुलो भोल्युमको किताब छ अहिले निक्लेको त झन्। त्यसलाई चाहिँ मैले कसरी व्यवस्थापन गर्ने, मैले आफ्नो अलिकता निदलाई कम गरेर हुन्छ कि, होइन, मैले अरू समय बाहिर हिँड्ने समयलाई कटौती गरेर हुन्छ कि, मेरो विधालाई व्यवस्थापन गरेर हुन्छ कि, मैले आफ्नो लेख्ने कुरा, मैले भन्नुपर्ने कुरा, मैले सुनाउनु पर्ने कुरालाई चाहिँ मैले भन्दै जानुपर्छ भन्ने चाहिँ मलाई छ। त्यसमा म व्यवस्थापन गर्न लागिरहन्छु।
भनेपछि भोलिका दिनमा जागिरबाट अब अवकाश हुने पनि धेरै समय छैन, अब त्यो लगभग लगभग नजिकै हुँदैछ। त्यो भोलिका दिनमा रमेश क्षितिज अझै सक्रिय रूपमा चाहिँ लेखनमा आउने सम्भावना छ भन्दाखेरि हामीले यसरी बुझ्दा हुन्छ होला।
एउटा कुरा निश्चित के हो भने मैले एकदम कठिन अवस्थामा पनि मैले समय व्यवस्थापन गरेँ, लेखेँ। जस्तो यहाँ उदाहरणका लागि भनौँ, भूकम्पको समयमा पनि हम कहीँ खट्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, होइन। कोभिडको त लगभग पुरै अवधि मैले चाहिँ व्यस्त हुने समय मैले अन्यत्रै बिताएँ। त्यस्तो बेलामा समेत मैले आफ्नो रातहरू, आफ्नो साँझहरू लेखनका लागि चाहिँ मैले व्यवस्थापन गरेर हिँडेँ भने जब मसँग धेरै समय हुन्छ, स्वाभाविक रूपमा म धेरै लेख्ने छु, होइन। लेख्ने भन्नाले मलाई जे लाग्यो त्यो लेख्ने होइन कि मैले आफ्नो स्तरलाई कायम गरेर सक्दो समय चाहिँ लेखनका लागि मैले व्यवस्थापन गर्छु भन्ने चाहिँ मलाई लाग्छ, होइन। अब मसँग जति बढी समय भयो त्यो मलाई चाहिँ लेख्ने र अध्ययन गर्ने कुरामा मैले खर्चिन्छु। त्यो त मेरो एउटा स्वभाव नै भइसक्यो।
अब मैले कथा सङ्ग्रहमा फेरि फर्किन चाहेँ। जस्तो तपाईँ चाहिँ कामको सिलसिलामा अघि पनि भन्नुभयो विभिन्न ठाउँमा, देशकै पनि विभिन्न ठाउँमा, दुर्गम ठाउँमा गएर पनि काम गर्नुभएको छ, देश विदेश पनि घुम्नुभएको अवस्थामा अहिलेको कथा सङ्ग्रहमा नेपालको गाउँ चाहिँ बेसी छ भन्दाखेरि होला सर?
सबै छ। म जहाँ जहाँ बसेँ त्यो गाउँ समाज, होइन, त्यहाँको दाजुभाइ दिदीबहिनीको कथा, हाम्रो कथा, होइन, त्यो पनि छ।
सबै छ।
अर्को कुरा अब विश्वव्यापी रूपमा हामीले भोगिरहेका केही कथाहरू छन्, त्यसको चित्रण पनि छ। हिजै पनि प्रसङ्ग उठाएको थियो। अब अहिले एआईले पारेको प्रभावको समेत कतै कथामा चाहिँ एउटा पात्र भएर त्यो कुरा समेत चित्रण गरिएको छ भनेपछि धेरै कुरा छ, तर हाम्रो समाजको कुराहरू पनि बढी छ।
जस्तो मैले थोरै एउटा प्रसङ्ग जोड्न चाहेँ, जस्तो मैले अहिले कथाकारको नाम पनि बिर्सेँ, उहाँको कथा सङ्ग्रह पनि मैले बिर्सेँ, मसँग थियो त्यो कथा सङ्ग्रह अहिले रुममा छ। उहाँ चाहिँ कुनै समय युएईको राजदूत हुनुहुन्थ्यो र अनि उहाँले चाहिँ त्यो कथा सङ्ग्रहमा के गर्नुभएको छ भने त्यो उहाँसँग भेट्न आएका व्यक्तिहरूको कथालाई चाहिँ उहाँले आफ्नो ढङ्गले व्याख्या गर्नुभएको छ। तपाईँले पनि कतै जागिरको क्रममा विभिन्न व्यक्तिहरूसँग भेटेको उनीहरूको कथालाई चाहिँ ल्याउनु भएको छ?
मेरो चाहिँ सोचाइ के छ भने लेखकले पात्र जुन खडा गर्ने हो त्यो कहीँ न कहीँ आफ्नो जीवनको बाटोमा भेट भएको कुनै व्यक्ति, होइन, वातावरण, भूगोल, त्यो कहीँ न कहीँ आउँछ। तर त्यसलाई चाहिँ तपाईँको चाहिँ कल्पनाशीलता, सृजनात्मकताले त्यसलाई चाहिँ बढाउँदै लगेर चरित्रको निर्माण गर्ने हो। त्यो कारणले कुनै पनि व्यक्ति, म मात्रै होइन, कुनै पनि कथाकार कविले चाहिँ आफ्नो जीवनमा भएका घटनाहरूलाई चाहिँ आफ्नो सृजनात्मकता, कल्पनाशीलता, होइन, त्यो नवीनताको खोजी गर्ने कार्यले नै त्यो लेखनलाई अगाडि बढाउने हो। उहाँको पनि त्यस्तो होला, मेरोमा पनि स्वाभाविक रूपमा। यसको अर्थ फेरि त्यो कथा चाहिँ पुरै त्यो सही हो, डकुमेन्ट्री जस्तो हो भन्ने चाहिँ होइन। फेरि कथा भने डकुमेन्ट्री होइन, होइन, तपाईँको कल्पनाशीलताको उच्चतम त्यहाँ भूमिका हुन्छ, तर त्यो भूमिका निर्वाह गर्ने झिल्का चाहिँ तपाईँसँग भेटिने कुनै मानिस, मित्र, होइन, कुनै यात्रीले तपाईँलाई दिएको हुनसक्छ। त्यो मेरो हकमा पनि लागू हुन्छ।
ठिक छ सर, अब यो चाहिँ तपाईँको सङ्ग्रहसँग सम्बन्धित रह्यो। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, कविता पनि सुन्छौँ हामी केही समय छ हामीसँग। जस्तो अब नेपाली कथाकै कुराकानी गरिरहँदाखेरि यहाँले चाहिँ अहिले नेपाली साहित्यमा आइरहेका कथाहरूलाई चाहिँ कतिको निहाल्ने मौका पाउनुभएको छ, के कस्तो अवस्था छ त्यो पनि थोरै जोडौँ न सर।
कथाहरू अहिले चाहिँ विविधतापूर्ण आइरहेको छ, होइन। एउटा राम्रो कुरा चाहिँ धेरै कथाकारहरू आउनुभयो भने धेरै कुराहरू लिएर आउनुहुन्छ, सांस्कृतिक कुराहरू आइरहेको छ, होइन, अधिकारको कुराहरू आइरहेको छ, त्यो एकदमै राम्रो पक्ष हो। अब तर हामीसँग जति लेख्ने कुराहरू छन् त्यो उसको थोरै अंश मात्रै आयो भन्ने मलाई लाग्छ। हामी यो यस्तो भूगोलमा, यस्तो इतिहास भएको ठाउँमा, यस्तो सांस्कृतिक विविधता भएको ठाउँमा छौँ कि हाम्रो कुराहरू म जस्तो लेख्ने व्यक्ति सयौँ मान्छेले लेखिरहँदाखेरि पनि त्यो लेख्ने विषयवस्तु बाँकी रहन्छ। हामीसँग विपुल त्यो सांस्कृतिक सम्पदा छ, ऐतिहासिक सम्पदा छ, हामीले भन्ने धेरै कुराहरू छन्, त्यसको थोरै अंश मात्रै आयो कि भन्ने एउटा त्यस्तो लाग्छ मलाई। अर्को चाहिँ यो विकासका लागि चाहिँ नयाँ नयाँ प्रयोगहरू हुन जरुरी हुन्छ, होइन। एउटा व्यक्ति आयो, एउटा नयाँ अनुहार लिएर आयो, अर्को व्यक्ति आयो, नयाँ शैली लिएर आयो, होइन, नयाँ ढङ्ग लिएर आयो, कथा वाचन गर्ने नयाँ शैलीले आयो भने त्यसले चाहिँ नेपाली कथालाई अझ बढी फराकिलो, समृद्ध बनाउँछ। अब हामीले चाहिँ यसलाई बढी अलि प्रयोग, अलि नवीनताको खोजी अझ बढी गर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ।
यहाँले थाहा पाएसम्म अथवा यहाँले अध्ययन गरेको आधारमा भन्न सकिन्छ सर अहिलेका कथाकारहरूको चुनौती के हो भनेर?
कथाकारहरूको चुनौती चाहिँ आफ्नो मौलिकता कसरी प्रदर्शन गर्ने, नवीनता कसरी प्रदर्शन गर्ने भन्ने नै हो मुख्य कुरा। अब विषयवस्तु हाम्रै समाज अगाडि देखिरहेको अथवा विश्वले भोगिरहेकै विषयवस्तु हुन्, तर तपाईँले भन्ने चाहिँ अत्यन्त उत्कृष्ट शैली, अति एकदम नवीनताको, मौलिकताको शैलीमा तपाईँले भन्नुपर्ने हुन्छ। लेख्ने यति धेरै व्यक्तिहरू हुनुहुन्छ, त्यसमा तपाईँको अनुहार प्रष्ट देखिने गरी नयाँ ढङ्गले भन्ने चाहिँ चुनौतीपूर्ण काम हो, होइन। एकदम नवीन तरिकाले भन्ने काम चाहिँ चुनौतीपूर्ण हो। अहिलेको कथाकारले चाहिँ मुख्य पहिलो चुनौती चाहिँ, अरू पनि चुनौती छन्, तर मुख्य चुनौती भन्ने चाहिँ आफ्नो फरक स्वर, आफ्नो फरक अनुहार र आफ्नो कथा भन्ने फरक वाचन शैली लिएर आउनुपर्ने छ। त्यो कुरा चाहिँ मुख्य कुरा हो भन्ने लाग्छ।
म फरक प्रसङ्गमा जान्छु, त्योभन्दा अगाडि सर तपाईँको कथा सङ्ग्रहसँग जोडिएका केही विशेष कुराहरू भन्नुपर्ने छ जुन मैले छुट्याएँ सोध्नका लागि छ भने त्यो राख्न सक्नुहुनेछ अहिले।
मैले अब अहिले नै पाठक समक्ष मेरो पुस्तक भर्खरै बजारमा गयो, त्यो कारणले यो विषयमा धेरै भनिहाल्दिनँ। म आदरणीय पाठकहरूको प्रतिक्रिया प्रतीक्षा गर्नेछु। एउटा मात्रै कुरा के हो भने यसमा मैले चाहिँ 17वटा कथालाई 17 तरिकाले मैले भन्न कोसिस गरेको छु। शैलीगत विविधता, विषयवस्तुको विविधता, होइन, कतिपय ठाउँमा संरचना, हामीले जुन रस प्रयोग गर्छौँ, हास्य, करुणा, होइन, त्यो रसहरूको प्रयोग पनि विविध तरिकाले मैले गर्न कोसिस गरेको छु। र चाहिँ पाठकहरूले एकपालि यो पढेर प्रतिक्रिया दिनुभयो भने चाहिँ सहज हुनेछ। म त्यसको अपेक्षा गर्छु। यति हो मैले कथाको विषयमा भन्नुपर्ने कुरा।
पाठकहरूले कहाँ कसरी पाइएला भनेर पनि जिज्ञासा राख्न सक्नुहुनेछ, के छ त्यो, कसरी उपलब्ध होला, के छ?
मलाई लाग्छ अहिले अब यो बुक हिलबाट प्रकाशित पुस्तक हो। यसको ई बुक लगायत सबै तयारी भइरहेको मलाई जानकारी मैले पाएको छु होइन। अब यो किताब नै पनि देशको सम्पूर्ण मुख्य चाहिँ सदरमुकामहरूमा लगायत बाहिर पनि, देश बाहिर पनि पठाउने तयारी गरिरहेको मैले बुझेको छु। मलाई लाग्छ यो सर्वसुलभ तरिकाले पाठकको हातमा पुग्नेछ।
हुन्छ सर, अब म एउटा थोरै प्रसङ्ग बदलेर यहाँले नै भनेको भनाइलाई मैले यहाँ थोरै फेरि प्रस्ट्याउन चाहने राख्ने के अरे कोसिस गर्नेछु। जस्तो तपाईँले एक ठाउँ के भन्नुभएको छ भने अहिले पनि म धेरै राम्रो कवि भइसकेँ भन्ने मलाई लाग्दैन, अहिले पनि म सिक्ने क्रममै छु भन्नुभएको छ। अब तपाईँ लेखनमा आउनुभएको कि 4 दशक भइसकिसक्यो होइन, यति लामो समयसम्म लेखिरहँदाखेरि पनि एउटा कवि चाहिँ पूर्ण हुँदैन भने एउटा कविले आफूलाई कति बेला चाहिँ पूर्ण पाउला अथवा सन्तुष्ट होला एउटा कवि, त्यो थोरै जोडौँ सर।
यो पनि बहुत सुन्दर प्रश्न गर्नुभयो यहाँले। यो कुरा के हो भने हिँड्नु मात्रै पुग्नु होइन, तपाईँ निरन्तर हिँडिरहन सक्नुहुन्छ तर तपाईँको गन्तव्य अझै टाढा हुनसक्छ। मलाई यो जीवन चाहिँ कस्तो लाग्छ भने एकदम ठुलो विश्वविद्यालय जस्तो, तपाईँ प्रत्येक दिन सिक्दै जानुहुन्छ। मैले हिजो जे कुरालाई चाहिँ आधार बनाएको थिएँ, विश्वास बनाएको थिएँ, त्यो आज आएर परिवर्तन भइरहेको हुन्छ। तपाईँ जति पछि हुँदै गयो तपाईँलाई नयाँ नयाँ सिकाइ हुन्छ होइन। त्यही कारणले पनि मैले के भने जस्तो तेस्रो सङ्ग्रह पर्वत पर्वतमा बटुवा घाममा चाहिँ मैले बढी जीवन दर्शनका कविताहरू लेखेँ। त्यो मेरो सिकाइ हो। मैले यो 12 वर्षमा यो सिकेँ है, यो 10-12 वर्षमा चाहिँ मलाई जीवनले यो पाठ दियो, मैले यसरी हेरेँ संसारलाई भनेर लेखेको कुराको कवितात्मक दस्तावेजीकरण चाहिँ पर्वत पर्वतमा बटुवा घाम थियो। त्योभन्दा अगाडि घर फर्किरहेको मानिसमा मैले यो संसारलाई जसरी बुझेँ त्यो मैले लेखेँ। त्यो कारणले मलाई चाहिँ के लाग्छ भने मान्छे निरन्तर यात्रामा हिँडिरहेको हुन्छ। म यो 35-40 वर्षदेखि कविताको यात्रामा हिँडिरहेँ, तर मैले हिँड्ने यात्रा चाहिँ अझै अगाडि बढ्दै जान्छ, मलाई नयाँ सिकाइ हुँदै जान्छ होइन। यसको 10 वर्षपछि मैले कविता लेखेँ भने त्यो अझ नयाँ तरिकाले मैले लेखेर आउन सक्छु। त्यो कारणले यो सिकाइको यात्रा त कहिल्यै पुरा हुँदैन। मान्छेले जीवनभर सिकिरहन्छ, आफैबाट सिक्छ, अरूबाट सिक्छ, समाजबाट सिक्छ होइन। तपाईँ हेर्नु त अहिले कति कुरा अनौठो लाग्छ। म काठमाडौँ आउँदाखेरि मैले पहिलो पालि टेलिफोन देखेको, पहिलो पालि टेलिफोन त्यो घरबेटी कहाँ उठाउन जाँदाखेरि त्यो कतातिर तल पार्ने, बोल्ने कता हुन्छ, कताबाट माथि बोल्ने भन्ने मैले जानिनँ, कतिको साउन्डमा बोल्नुपर्छ भन्ने मलाई थाहा थिएन। म बेसरी कराएको थिएँ। अब यति परिवर्तन भयो। यो म काठमाडौँमा थिएँ, कम्प्युटर आउने बेलामा अलि पहिले यो भाइरस लाग्छ भनेर हामीलाई चाहिँ जुत्ता बाहिर खोल्न पठाएर कम्प्युटरसम्म लग्यो होइन। यति परिवर्तन भयो।
हजुर सर।
हेर्नु त अहिले मैले हेर्दा हेर्दै टेलिफोन त्यसरी देखेको मान्छेले अहिले चाहिँ अब उपन्यास एआईले लेख्न थाल्यो, कथाहरू लेख्न थाल्यो। अबको प्रतिस्पर्धा एउटा लेखकको चाहिँ प्रविधिसँग भइरहेछ होइन। यति मेरै समयमा पनि मैले यति धेरै परिवर्तनहरू भोगेँ भनेपछि मान्छेका सत्यहरू, मान्छेले का विश्वासहरू पनि परिवर्तन हुँदै जान्छन्। त्यो कारणले मैले हिजो यो टेलिफोनको बारेमा मात्रै धारणा बनाए, आजको मोबाइल, हात हातको चाहिँ त्यो इन्टरनेट परिवर्तन भयो नि हिजोको मैले लेखेको देखेको कुरा। त्यो कारणले म अझै पनि पूर्ण भएको जस्तो मलाई लाग्दैन। यो जर्नी हो, यो यात्रा हो, यो अनवरत चलिरहन्छ भन्ने मेरो भनाइ हो।
कवि दिनेश अधिकारी पनि यही भन्नुहुन्छ, कवि कहिले पनि पुरानो हुँदैन, हरेक कवितामा ऊ नयाँ हुन्छ भन्नुहुन्छ। सायद यहाँको अनुभव पनि त्यही होला होइन सर?
हजुर,
सर अब थोरै अलिकति समय छ, मैले अब यो किन पनि उठाउन चाहेँ भने बेला बेला यहाँले पनि स्टाटसमा राख्नुहुन्छ, यो अहिलेको समयमा चाहिँ नेपाली कवितामा एउटा इन्टर कविता भन्ने एउटा वाक्य चाहिँ अलिक फेमस हुँदै गएको अवस्थामा छ। अघिल्लो हप्ता पनि मैले कुरा उठाएको थिएँ र यहाँ आफैले पनि अस्ति नै एउटा स्टाटस राखेर चाहिँ इन्टर कविताको बारेमा थोरै लेख्नु भएको थियो। के चाहिँ हामी साँच्चै नै प्याराग्राफलाई इन्टर गरेर चाहिँ कविता लेखिरहेको अवस्था हो सर अहिले?
मैले त्यो सबै कवितालाई त्यस्तो भन्न खोजे पनि होइन होइन। कविताप्रति मैले प्रेम भएका कारणले नै यो भने हो। कविताको कलात्मकतालाई पनि हामीले बिर्सिनु हुँदैन।
सामाजिक विषयवस्तु पनि ल्याउँ, राजनीतिक विषयवस्तु पनि ल्याउँ, होइन? विषयवस्तुका कारण हामीले जे पनि हामीले ल्याउन सक्छौँ, जुन कविता पनि हामीले लेख्न सक्छौँ। तर एउटा कविताको आफ्नो परिचय अनुहार छ नि, त्यसलाई पनि हामी नबिर्सौँ भन्न खोजेको। कवितामा विविधता आइरहेको छ, एउटा सौन्दर्य चेत अहिले पाइन्छ, सामाजिक सांस्कृतिक कुराहरू पर्याप्त रूपमा आइरहेको छन्, त्यो हामीलाई एकदम खुसीको कुरा हो। तर कविताको मौलिक अनुहारलाई पनि, मौलिक सौन्दर्यलाई पनि कायम राखौँ भन्ने एउटा निवेदन, आग्रह मात्रै हो। मैले त्यो कसैलाई लक्षित गरेको अथवा कविता यस्तो भइरहेछ भन्ने होइन। कविता राम्रो आएको छ, तर कविताको जुन सौन्दर्य अथवा चाहिँ कविताको अनुहार, हामीले कविता किन अरूभन्दा फरक भन्छौँ त? चिठीभन्दा किन कविता फरक हुन्छ? निबन्धभन्दा किन कविता फरक हुन्छ? कथाभन्दा अथवा भाषणभन्दा किन फरक हुन्छ? कविता त एउटा राम्रो दार्शनिकले विचारका हिसाबले त भाषणमा बढी भन्न सक्छ। संसारभरि कविता भने एउटा केही चिज त छ नि त कविताको, त्यसको मूल्यबोध पनि गरौँ है भन्ने एउटा निवेदन, आग्रह मात्रै हो। म कविताप्रति निराश भएको पनि होइन र कहीँ लक्षित गरे पनि होइन। कवितालाई समृद्ध बनाउँदैछौँ। विश्वको एउटा कविताको समीपमा जाँदाखेरि हाम्रो कविता पनि शक्तिशाली छ भन्ने नेपाली कविताले देओस् भन्ने मेरो एउटा मनसुबा, एउटा आग्रह होइन, एउटा इच्छा चाहिँ हो, त्यति कुरा
सर अलिक अगाडि नै स्टाटसको कुरा आउँदाखेरि अलिक अगाडि एउटा स्टाटस हाल्नु भएको थियो, नेपाली कविताको क्षेत्रमा कविता वाचनका कार्यक्रमहरू धेरै भए तर त्यसको लेखनको विषयमा बहस गर्ने कार्यक्रमहरू चाहिँ भइरहेको छैन भन्ने खालको एउटा स्टाटस तपाईँले राख्नु भएको थियो, यो पनि थोरै जोडौँ न सर।
हो। त्यो कुरा के हो भने कवितालाई चाहिँ पर्याप्त छलफल हुन जरुरी छ। हाम्रो कविता कता गइरहेछ होइन, कविताले राम्रो दिशातिर निर्धारण गरेको छ कि हामीले करेक्सन गर्ने कुराहरू केही छन्। सधैँ एकदम त्यो विश्वविद्यालयमा पढिरहेको कुराहरूलाई मात्रै आधार बनाएर कविताको विश्लेषण हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अहिले यति छिटो तीव्र विकास भइरहेछ, कवितालाई पनि त्यसरी लग्नु पर्यो। अब हेर्नुहोस्, कविता प्रविधिसँग सन्तुलित भएर जानु पर्यो, कविताले एआईसँग प्रतिस्पर्धा गर्नु पर्यो। अहिले तपाईँले एआईमा दिनुहोस्, यस विषयमा कविता लेख भन्नुहोस्, कविता फर्र बनाइदिन्छ। यस्तो प्रविधिको उच्चतम विकास भइरहेको बेला कविताको गम्भीर विमर्श बहस हुन जरुरी छ। तर यहाँ चाहिँ के छ भने कविताको विषयमा अलिकति तपाईँले कुरा गर्नुभयो भने कतैतिर लक्षित भयो कि यसले आफ्नो मात्रै कुरा कविताको गर्न खोज्यो कि भन्ने खालको हामीमा बढी त्यो सोच छ। तर कविताको गरमागरम बहस, कविताका कमी कमजोरीहरू, समग्र नेपाली कवितालाई लैजानुपर्ने कुराहरूको विषयमा पर्याप्त चाहिँ बहस छलफल भएको मैले भेट्दिनँ एउटा कुरा। अर्को कुरा चाहिँ कविता वाचन मात्रै होइन, कविताको मूल मर्म चाहिँ कविता पढ्ने कुरा हो होइन। हामीले वाचनले मात्रै मूल्याङ्कन गर्ने खालको पनि देखिन्छ अहिले। जब तपाईँ कविता पढ्नुहुन्छ, कविताका स्पेसहरू, कविताको चिन्हहरू, विस्मयादि बोधक कुराहरू, त्यसलाई चाहिँ कसरी संरचनागत हिसाबले राखेको छ कुरा, त्यो कविता पढ्दा पढ्दै एउटा पाठकले चाहिँ आफ्नो अतीत, आफ्नो भविष्यलाई चाहिँ जोडेर पढ्न पाउँछ, खेल्ने ठाउँ पर्याप्त हुन्छ। तर वाचन गर्दाखेरि तपाईँको त्यसको गहिराइसम्म तुरन्त नपुग्न पनि सक्नुहुन्छ। त्यो कारणले एउटा कविता पठनको मैले कुरा गरेको हो। अर्को कुरा चाहिँ बहस, छलफल, विमर्श, विश्लेषण भयो भने हामीले चाहिँ ए यता जानु पर्दो रहेछ, विश्वमा कविता यतातिर गइरहेछ, हामीले पनि यसरी लेख्नु पर्दो रहेछ, अथवा हाम्रो कवितालाई विश्व बजारमा यसरी लैजान सकिँदो रहेछ भन्ने बहसहरू भयो भने चाहिँ त्यसले एउटा दिशाबोध गर्छ भन्ने मेरो आग्रह हो।
त्यो चाहिँ कुन निकायबाट अथवा को मार्फत त्यो गरिनुपर्ने हो अथवा कहाँबाट चाहिँ त्यो हुनुपर्ने हो सर त्यो?
यसलाई यही भन्ने कुरा होइन, होइन। अब यो धेरै कुराहरू चाहिँ हाम्रो सरकारी निकायहरू छन्, त्यही उद्देश्यका लागि स्थापना भएका संस्थाहरू छन्। अब उहाँहरूले नेतृत्व गरेर जानु पनि पर्छ, तर त्यसैलाई मात्रै पर्खेर बस्नु पनि हुँदैन। हाम्रो व्यक्ति होस्, निजी क्षेत्र होस्, यसमा काम गर्ने सामाजिक साहित्यिक संस्थाहरू हुन्, यो कुरा जसले पनि गर्न सक्छ। जस्तो तपाईँ नेपालमा भन्नुहोस्, अहिले यति सुन्दर प्रकाशनहरू हुन थाले, किताबको तपाईँको कलेबर हेर्नु हो भने तपाईँ युरोपमा छापिरहेको क्वालिटीको किताब यहाँ छापिरहेको छ, होइन।
अहिले यो जुन एउटा माईनगरमा छाप्यो मेरै कथा, मैले एकदम निष्पक्ष भएर भन्ने हो भने यो खालको साजसज्जाको किताब निक्लेला भन्ने मैले सोचेको थिएँ, होइन? त्यति राम्रो किताब निक्लिन थाल्यो अहिले। मेरो मात्रै होइन, जस्तो कुमार नगरकोटीको अरू साथीहरूको किताबहरू विभिन्न प्रकाशन निजी संस्थाहरूले अहिले निकालिएर आएको कविता आख्यानको किताबहरू त राम्रो क्वालिटीको छ। त्यो कसले गर्यो त भन्नुहुन्छ भने निजी क्षेत्रलाई हामीले श्रेय दिनुपर्छ। निजी क्षेत्रको प्रकाशन संस्थाहरू आउनुभयो, उहाँहरूले साज संस्था, त्यसको लेआउट, होइन, त्यसमा प्रयोग हुने चाहिँ आवरणहरू एकदम राम्रो बनाउनु भयो। त्यो कारणले अहिले चाहिँ अब प्रकाशनहरू, अहिलेको पुस्तकहरू चाहिँ राम्रो आउन थाल्यो। मैले एउटा उदाहरण मात्रै दिएको। त्यो कारणले सरकारी निकायहरूले पनि यसमा गर्नु पर्यो, तर निजी, सामाजिक, व्यक्तिगत प्रयास पनि यो दिशामा हाम्रो केन्द्रित हुनुपर्छ।
अब म एउटा मात्रै प्रसङ्ग जोड्छु होला। जस्तो कविताको कुरा गरिरहँदाखेरि एउटा विरोधाभास जस्तो देखिन्छ एउटा नेपाली कविताको क्षेत्रमा अहिले के भन्दाखेरि, जस्तो हामी भन्न चाहिँ भन्छौँ नयाँ नयाँ प्रयोग हुनुपर्छ, नयाँ नयाँ कुरा आउनुपर्छ, नयाँ ढङ्गले आउनुपर्छ कविता भनिरहँदाखेरि जसले कवितामा नयाँ प्रयोग गर्न खोजिरहनु भएको छ उहाँहरू चाहिँ बेसी आलोचना खेप्नुपर्ने अवस्था पनि आएको छ। हामीले यसलाई कसरी हेर्ने सर?
यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। मान्छेको स्वभाव चाहिँ के हुन्छ भने सामान्यतया मान्छेले यथास्थितिमा सहजता अनुभव गर्छ, होइन? म जहाँ भूगोलमा बसिरहेको छु मलाई त्यहाँ सहज लाग्छ। नयाँ ठाउँमा गएँ भने पूर्व कता हो, पश्चिम कता हो, होइन, नयाँ मानिसहरूसँग कसरी एडजस्ट गर्ने कुराहरू आउन सक्छ। त्यो मानवीय स्वभाव हो। त्यो कारणले केही नयाँ आलोचना हुन्छ। तर संसारमा जति विकास भएको छ त्यो कुरा यस्तै आलोचना र आविष्कारबाट भएको छ। अनि जसले मैले नयाँ काम गर्छु भन्छ त्यसले आलोचना सहनुपर्छ, त्यसलाई सामान्य हिसाबले हामीले लिनुपर्छ।
यसको मतलब नेपाली कवितामा अहिले जुन किसिमको प्रयोगहरू, नयाँ नयाँ किसिमको प्रयोगहरू भइरहेको छ, यो सही ढङ्गमा गइरहेको भन्ने छ भन्ने अर्थ हो सर?
त्यसलाई मैले सकारात्मक हिसाबले लिन्छु। जुन प्रयोगहरू हुन्छ त्यो राम्रो लाग्यो, भाच्य भयो, स्वाभाविक भयो, होइन, मान्छेको जीवनसँग मेल खाँदै गयो भने त्यसलाई समाजले स्वीकार गर्छ, पाठकले स्वीकार गर्नुहुन्छ र त्यो स्थापित हुन्छ। जुन कुरा चाहिँ समाजले अथवा पाठकले स्वीकार गर्नुहुन्न त्यो एउटा बर्खे भेल जस्तो आउँछ, केही समय चाहिँ यसो झल्याक झुलुक राम्रो देखिन्छ, केही समयपछि हराउँछ। यो एउटा प्राकृतिक नियम पनि हो। त्यो कारणले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने ठान्छु म चाहिँ।
अब मलाई सर, अब तपाईँ गीतकार पनि भएको हिसाबले मलाई एउटा प्रसङ्ग जोड्न लोभ लाग्यो सर। अहिलेको समयमा कविहरूले गीत लेख्न छोडेको हो सर?
यो चाहिँ यो कुरा कस्तो पर्यो भने मेरै पनि मैले धेरै वर्ष भयो मैले गीत लेखेको छुइनँ। पहिले के हुन्थ्यो भने हामी रेडियो नेपालमा जान्थ्यौँ अथवा त्यस पछाडि पनि निजी क्षेत्र आइसकेपछि गायकले चाहिँ अलि बढी काव्यात्मक गीतहरू, अलि गहन गीतहरू खोज्ने चलन थियो। अहिलेको समाजमा धेरै कुरा चाहिँ सहज समाजले खोजिरहेको जस्तो देखिन्छ। र फेरि यो गीत भनेको कुरा जसले पनि लेख्दा हुन्छ है भन्ने खालको पनि जस्तो देखिन्छ। तर पहिलेका गीतहरू गम्भीर भावप्रधान गीतहरू थिए। म अहिले पनि सम्झिन्छु, ईश्वर वल्लभ दाईले गीतहरू लेख्नुहुन्थ्यो, गीतमा काव्यात्मकता थियो। दुईटा फुल देउरालीमा भन्ने गीत मैले हजारौँ पालि सुने होला, अहिले सुन्दाखेरि पनि मलाई नयाँ लाग्छ, होइन? त्यस्तो गीतहरू लेखिन्थ्यो। त्यो कारणले अलिक कविहरूसँग बढी गीत खोज्ने प्रचलन थियो। हरिभक्त कटवाल, होइन, माधव घिमिरे, कालीप्रसाद रिजाल, उहाँहरूले चाहिँ त्यो खालको गीतहरू चाहिँ त्यो लेख्ने अवसर किन पाउनु हो भने कविको खोजी हुन्थ्यो। तर अहिले आएर गीत जसले लेख्दा पनि हुन्छ, सरल लेख्नुपर्छ भन्ने हुन्छ। मेरै चाहिँ एकदम प्रिय गायकहरू जसले चाहिँ मेरा धेरै गीतहरू गाउनुहुन्थ्यो, उहाँहरूले अहिले खासै कविका गीतहरू खोज्नुहुन्न, सरल गीतहरू खोज्नुहुन्छ। त्यो कारणले हामीले लेख्न कम गरेकै हो, त्यो कुरा पनि म स्वीकार्छु।
भनेको डिमान्ड कम भएकोले गर्दाखेरि लेखन कम भएको।
त्यो हो, किनभने गीतकै किताब भनेर हामी कम निकाल्छौँ। पहिले चाहिँ आग्रहमा पनि गीत लेखिन्थ्यो। मलाई एउटा गीत चाहियो भनेपछि तपाईँ गीत सोध्नुहुन्थ्यो, हप्ता कति दिन लाग्छ नयाँ गीत लेख्न कोसिस गर्नुहुन्थ्यो। मलाई यस्तो गीत चाहिन्छ भनेर पनि लेखाएको छु मैले। प्रदीप राज पाण्डेले मलाई चाहिँ आमाको गीत चाहियो भन्नुभयो, आमाको गीत लेखेँ, त्यो मैले लेख्ने थिएँ कि थिएन, होइन? केशव उप्रेतीले मलाई चाहिँ चाडबाड जहाँ चाहिँ दसैँ तिहार गाउँ यस्तो सम्झ्या भए हुन्थ्यो भन्नुभयो, मैले दसैँ सम्झे तिहार सम्झे भन्ने गीत लेखेँ।
यसरी आग्रहमा पनि सृजनात्मक भइँदो रहेछ। त्यो कुरा चाहिँ अहिले कम
यसको मतलब अहिले जुन किसिमको गीतहरू नेपाली सङ्गीत बजारमा आइरहेका छन् यसलाई प्रयोगको रूपमा लिने कि अथवा कविहरूले गीत नलेख्दाखेरि यस्तो भएको भन्ने हिसाबले चाहिँ बुझ्ने हामीले?
होइन। त्यो त हामीले के हो भने हामीले लेखेको मात्रै राम्रो हुन्छ भन्ने मान्नुहुन्न। अहिलेको गीतहरू आफ्नो प्रकारको राम्रो गीत आइरहेछ, सरल गीतहरू आइरहेछ, कतिपय गायकहरू चाहिँ क्लासिकल त्यो अध्ययन गरेर आउनु भएको छ, राम्रा गीतहरू गरिरहनु भएको छ। समयले ल्याएको कुरालाई स्वीकारोक्ति गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले लेखेको मात्रै राम्रो हो भन्ने होइन, मैले लेखेको भन्दा मलाई अझ अरूले लेखेका गीतहरू राम्रो लाग्छ, म रमाउँछु, सुन्छु, होइन। त्यो कारणले समयले ल्याएको गीतहरू ठिक छ, तर यसमा पनि के हो भने जस्तो अब मैले पनि लेख्न सक्छु नि, मेरो अब यो कथा सङ्ग्रहको कारणले चाहिँ यो एउटा माईनगरमा लागिरहेँ म एक वर्षसम्म यसमै। अब यसपछिको मेरो काम चाहिँ मैले 4वटा गीतहरू लेख्नुपर्ने छ। अब मैले पनि लेख्छु नि, मलाई कसैले गीत नलेख त अहिले अर्कै गीतहरू चल्याएको छ त भन्दैन नि त, होइन। एक ठाउँबाट अब यो गीत लेख्ने आग्रह आएको छ, मैले 4वटा गीत लेख्छु, अब त्यो चाहिँ प्रसारणमा जान्छ, मैले पनि लेख्छु। अब अर्को अहिले चलिरहेको गीतकारहरू गायकहरू हुनुहुन्छ, उहाँहरूले पनि लेख्नुहुन्छ। सौन्दर्य के हो भने विविधता, हामी सबै खालको लेखौँ न।
हुन्छ सर, हामी एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ सर।
त्यो सङ्ग्रह ल्याउँदा कविता पढ्नु नै पर्छ कि भन्ने त्यति तयारीमा चाहिँ थिएन।
अप्ठ्यारो हुन्छ अब नगरौँ, होइन फेरि पनि हाम्रो यहाँ तपाईँको प्रकाशक भर्खर आउँदै हुनुहुन्छ, उहाँलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहेँ।
त्यसैले म
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 94औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आजको बसाइमा हामीसँग कवि गीतकार रमेश क्षितिज्यू आउनुभयो र उहाँ अहिले चाहिँ कथाकारको रूपमा नेपाली साहित्यको बजारमा आउनुभएको छ। हामी एउटा कविता सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ सर।
संयोगले अहिले घर फर्किरहेको मानिस यो बुकहिलबाट नयाँ आवरणसहित प्रकाशन भएको छ। मेरो 3टा सङ्ग्रहमध्ये मैले नजिकै यो भेटेँ र जुन कविता मैले भेटेँ यो एउटा संयोग नै हो, म त्यही सुनाउँछु। र कविताको शीर्षक चाहिँ तिमी भनेर आएको। सम्झ कि अँधेरीमा हिँडिरहेको बटुवा थिएँ, सम्झ कि अँधेरीमा हिँडिरहेको बटुवा थिएँ, कस्तै हुरीमा पनि विश्वासको दियो जोगाउँदै आएको, बरालिन बतासिन खोज्थ्यो मन, सम्हाल्दै सम्झाउँदै आएको, म हिँड्दा इन्द्रेणीको लाठी बोकेर को हिँडेको थियो डाँडामाथि, किन उभिएकी थिए नववधु झैँ गुलमोहर त्यहाँ, किन उडिरहेथे पृथ्वीका तारा जुनकिरीहरू आँगनमा, त्यो सब केही नसोधी तिमीतिरै हिँडी आएको। अनेक अनेक लयहरू, शुभेच्छा, प्रार्थनाहरू र हृदयमा प्रेम बोकेर हिँडिरहेको मैले हरिया ध्वजा पताका फरफराइरहेका वृक्षहरूलाई समेत अहिले त बिसाउन भ्याउँदिन है भनेर आएको। कसैको आँखामा डुबेको थियो सुन्दर सपना खोज्नु थियो, हुरीको पात झैँ उडेको थियो आत्मीय साथ भेट्नु थियो, मचङ्गा लट्टाइतिर तानिँदै तानिँदै, म पङ्क्षी गुडतिर उड्दै उड्दै, म यात्री गन्तव्यतिर हिँड्दै हिँड्दै, म झरी धरतीतिर बर्सिँदै बर्सिँदै आएको, तिम्रो ढोकाको सामुन्नेमा आइपुगेको छु, बस्नलाई बास देऊ है तिमी भनेर आएको। धन्यवाद।
धन्यवाद सर, अब यहाँको यो मिठो कविताका लागि। सर अब फेरि पनि अन्त्यमा केही छन् भने दुई चार शब्द।
अब दसैँ लागिरहेको छ, हामी नेपालीहरू संसारभरि छरिएर बसेका छौँ, हामी यसरी पनि जोडिरहेका छौँ र जहाँ जहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी मित्रहरू हुनुहुन्छ सबै समक्ष हाम्रो जीवन चाहिँ सुन्दर बनोस्, हाम्रो देश सुन्दर बनोस्, सबैलाई सुख समृद्धि सुख खुसी प्राप्त होस्, यही शुभकामना व्यक्त गर्छु। धन्यवाद।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। विशेष अवस्थामा एकदमै व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय निकालिदिनु भयो, हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। यहाँसँग कुराकानी गर्दा विशेष मजा पनि लाग्छ। हामीले अघिल्लो पटक पनि कविताको विषयमा निकै कुराकानी गरेका थियौँ। अब फेरि उपन्यास आओस् र हामी त्यस विषयमा फेरि हामी छलफल गर्ने यतिखेर यहीँबाट हामी बाचा गर्न चाहन्छौँ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र हामी अर्को हप्ता यस्तै एकजना पाहुनाको साथमा आउने बाचा गर्दै हाम्रो कार्यक्रमलाई तपाईँहरूमा पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु भन्दै काठमाडौँबाट जोडिनुभएका कवि, गीतकार र कथाकार पनि रमेश
Hardly take it, I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।